नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। आजको विशेष कार्य रहने विशेष प्रसङ्गमा सज्जनबिन, सन् 2025 मा महाराजयोगको निर्माण हुँदैछ। त्यो राजयोगको प्रभाव यी चारवटा राशिहरूलाई पर्दैछ सज्जनबिन। विशेष गरिकन अत्यन्त लाभकारी बन्नेछन्, भाग्यशाली बन्नेछन्, भाग्यको उदय हुनेछ, धनको आगमन हुनेछ, धनको कृपा हुनेछ सज्जनबिन। विशेष गरिकन र अब धनको कृपा हुन्छ, कृपा हुन्छ कहाँबाट हुन्छ त? मेहनतै नगरिकन धनको कृपा भन्ने पनि छ सज्जनबिन। विशेष गरिकन हामीले जुन कर्म गरिन्छ ती कर्महरू कहिले बन्न सक्दैनन्, बाधा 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 हुन्छन्, धनका ढोकाहरू खुल्दैनन्। त धनको ढोकाहरू खुल्नका लागि विशेष गरिकन भनेको कहिलेकाहीँ ग्रहले पनि साथ दिनुपर्छ मान्छेलाई। राजा बनाउने पनि ग्रहले हो, रङ्क बनाउने पनि ग्रहले हो, दरिद्रभन्दा दरिद्र महादरिद्र बनाउने पनि ग्रहले हो सज्जनबिन। त सन् 2025 मा यी चारवटा राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त धनयोग बन्दैछ सज्जनबिन, लाभकारी बन्दैछ, भाग्यशाली बन्दैछ। पहिलो राशि रहेको छ सिंह राशि। अस्ति एकजना भक्तले भन्नुहुन्थ्यो, सिंह राशि हुने व्यक्तित्वहरूका लागि त गुरु मेहनत म यति धेरै गर्छु, बिहानदेखि साँझसम्म डटेर गर्छु, तर पनि सफलता प्राप्ति हुँदैन, जहिले पनि दुःखै दुःख, ऋणै ऋण, शत्रु नै शत्रुको स्थिति भइरहेको छ, किन होला भन्नुहुन्थ्यो। त कहिलेकाहीँ परीक्षा पनि हुन्छ सज्जनबिन, यसमा अन्यथा नमान्नु होला, परीक्षा पनि हुन्छ, भगवानले परीक्षा पनि लिन्छन्। त सिंहराशिका व्यक्तित्वहरू आफैमा साहसिक, डटेर काम गर्ने हुन्छन्, मेहनत गर्ने हुन्छन्, अत्यन्त पराक्रम आफ्नो प्रदर्शन गर्ने हुन्छन् सिंहराशिका व्यक्तित्वहरू, र इमान्दार पनि हुन्छन् सज्जनबिन। त सिंहराशिका व्यक्तित्वको लागि सन् 2025 यही इमान्दारिताको कारणले होला ग्रहहरूको पनि शुभ इनर्जी मिल्नेछ सिंहराशिका व्यक्तित्वहरूका लागि। महानभन्दा महान कार्यहरू बन्नेछन् सज्जनबिन सन् 2025 मा। विशेष गरिकन सिंहराशिका भाग्यशाली व्यक्तित्वहरूका लागि भाग्य चम्किनेछ, मालामालको स्थिति बन्नेछ। राहु केतु विशेष गरिकन भनेको देवगुरु बृहस्पतिको आशीर्वादले अत्यन्त लाभकारी बन्नेछन् सज्जनबिन। गुरुको कृपाले प्रथम त लाभकारी बन्नेछ, बुद्धिमा तपाईको चाहिँ विकास भएर जानेछ राम्रो तरिकाले, राइट वेमा लगानी गर्ने सुअवसरहरू जुट्नेछन्, धन योगहरू बन्दै जानेछ, धन प्राप्तिको स्थितिहरू देखा पर्नेछन् जीवनमा, आफ्नो कार्यक्षेत्रमा, आफ्नो कर्मक्षेत्रमा या विदेशी भूमिमा हुनुहुन्छ भनेपछि पनि लक्की ड्र चिट्ठा जस्ता चिजहरू अत्यन्त लाभकारी बन्नेछन् सन् 2025 मा सज्जनबिन। विशेष गरिकन मार्च महिनापछिको जुन समय, जुन पिरियड छ हजुरहरूका लागि अत्यन्त लाभकारी बन्नेछ। राजयोगको प्रभाव साथमा तपाईँको चाहिँ विशेष गरिकन भनेको लक्की ड्र चिट्ठा जस्ता चिजहरूले अत्यन्त मनज्ञ मात्रामा धनको आगमन गराउनेछन् सज्जनबिन, धनको प्राप्ति हुनेछ। हर चिजको लागि ग्रहको प्रभाव अत्यन्त महत्त्वपूर्ण रहन्छ। राहुले सट्टाबाजी जस्ता चिजहरूमा पनि हजुरको लागि साम दाम दण्ड भेदको प्रभाव राहुले दिने गर्दछन् कहिलेकाहीँ। त लाभकारी बनाउने नै छन् सिंह राशिका व्यक्तित्वको लागि सन् 2025 मा उच्च मनस्थितिमा वृद्धि भएर जानेछ र विशेष गरिकन भनेको अत्यन्त राम्रो स्थिति रहनेछ सज्जनबिन सिंह राशिका व्यक्तित्वको लागि। घर परिवारदेखि लिएर जग्गा जमिनमा लगानी गर्ने सोचमा हुनुहुन्छ र अन्य लक्की ड्र चिट्ठा कोर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि पनि लाभकारी स्थिति रहनेछ। कोर्ट कचहरी मुद्दा मामिलामा पनि सहज र सरल ढङ्गले विजयशील रहनुहुनेछ सज्जनबिन सिंह राशिका व्यक्तित्वको पनि। अर्को राशि रहेको छ विशेष गरिकन अत्यन्त लाभकारी रहने सन् 2025 मा नयाँ शुभ समाचार पनि प्राप्ति गर्ने गुड न्युजहरू प्राप्ति हुनेछ कन्या राशि हुने व्यक्तित्वहरूका लागि। मान सम्मानमा वृद्धि भएर जानेछ, धन कारक बनेर जानेछ सज्जनबिन, धनका नयाँ आयामहरू थपिँदै जानेछन्, धनका स्रोतहरू बन्दै जानेछन् र भाग्य चम्किनेछ, मालामालको स्थिति रहनेछ। ग्रहले भरपूर मात्रामा सपोर्ट, साथ, आनन्दता दिनेछन् सज्जनबिन। त विशेष गरिकन कन्या राशि, कन्या राशिको पारिवारिक माहौल पनि राम्रो बन्दै जानेछ। फ्युचरका लागि जुन हजुरले लगानी गर्ने सोचमा हुनुहुन्छ या विदेश जाने सोचमा हुनुहुन्छ या अन्य परिपाटीहरू मिलाउने सोचमा हुनुहुन्छ भनेपछि हर प्रकारका कार्यहरूमा सक्सेस पोइन्ट तरिकाले हजुरलाई प्राप्ति हुनेछ। विशेष गरिकन जग्गा जमिन घर घरेडी जस्ता चिजहरू लिने सोचमा हुनुहुन्छ या पैसाको माहौल बनिराखेको थिएन पहिले भनेपछि सन् 2025 मा हजुरका लागि निर्माण हुनेछ। विशेष गरिकन अथाह मेहनत गर्ने राशि कन्या राशिका व्यक्तित्वहरू अथाह मेहनती, परिश्रमी र इमान्दारी पनि हुने गर्दछन्। कहिलेकाहीँ बोलेकै प्रभावले कार्यहरू बिगार्छन् त कहिलेकाहीँ बोलेकै प्रभावले तिनै कार्यहरू सुदृढ भएर जाँदछन्। विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि पनि सन् 2025 भाग्यशाली रहनेछ। मनज्ञ धनको प्राप्ति हुनेछ, व्यापार व्यवसायमा उन्नति भएर जानेछ र जागिर गर्ने सरकारी क्षेत्रमा जागिर गर्ने व्यक्तित्वहरूका लागि पनि मान प्रतिष्ठामा सदैव वृद्धि भइरहनेछ। उच्चतम ज्ञान, नलेज, सिप हासिल भए हुँदै जानेछ सज्जनवृन्द। विशेष गरिकन कन्या राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि पनि। यदि हजुरको पनि कन्या राशि छ भनेपछि कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न जरुर नभुल्नुहोला सज्जनवृन्द। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशिको कुरा गर्दाखेरि वृष राशि हुने व्यक्तित्वहरूका लागि पनि सन् 2025 अत्यन्त मालामालजनक रहनेछ। भाग्यमा अत्यन्त राजयोगको वृद्धि रहनेछ। मार्च महिनापछि विशेष गरिकन भनेको लाभकारी स्थिति हजुरहरूका लागि सिर्जना हुनेछ यो राजयोगको प्रभावले सज्जनवृन्द। यता राहु केतु सँगमा तपाईँको चाहिँ विशेष गरिकन अन्य ग्रहहरूको शुभ आशीर्वाद, देवगुरु बृहस्पतिको आशीर्वादले लाभकारी बनाउनेछ, विशेष गरिकन उन्नतिकारक बनाउनेछ। नयाँ धनका स्रोतहरू जागृत हुनेछ। रुष्ट भएका व्यक्तित्वहरू पनि खुसी हुनेछन् सज्जनवृन्द, ताकि जो शत्रुता हजुरसँग मोलिराखेका थिए त्यस्ता व्यक्तित्वहरूसँग पनि पारस्परिक मेलमिलाप रहनेछ। या विवादमा फसिराख्नु भएको थियो, वाद विवादमा अट्किराख्नु भएको थियो भनेपछि त्यो सिचुएसनमा पनि हजुरका लागि विजयशील रहनेछ। पैतृक सम्पत्तिको लाभ पनि हुनेछ सज्जनवृन्द। विशेष वृष राशि हुने व्यक्तित्वहरूका लागि पैतृक सम्पत्ति, दाजुभाइ, इष्टमित्र, छरछिमेकहरूको भरपुर मात्रामा सहयोग, हौसला प्राप्ति हुँदै जानेछ। वृष राशि हुने व्यक्तित्वहरूका लागि सन् 2025 अत्यन्त धनकारक रहनेछ। विशेष मान सम्मानमा वृद्धि भएर जानेछ वृष राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि पनि। अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ विशेष गरिकन भनेको अत्यन्त लाभकारी रहनेछ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि पनि अति नै लाभजनक स्थिति रहेको छ सन् 2025। धनका क्षेत्रमा होस्, चाहे जागिर गर्ने जब सेक्टरमा हजुरहरू लागिराख्नु भएको छ या जागिर प्राप्ति हुन सकेको थिएन भनेपछि सन् 2025 मा हजुरहरूका लागि नयाँ जागिरको सो अवसर पनि प्राप्ति हुनेछ। किनकि त्यो सबै हजुरको आफ्नो खुबीले दिएको चिज हो सज्जनवृन्द। जब ग्रहले साथ दिन्छ तब हजुरको खुबी पनि त्यहाँ प्रस्तुत भएको जुन खुबी छ त्यो खुबीको मान्यता र ती जुन हजुरले गरेको परिश्रम, अथाह परिश्रमको शुभ फल हामीलाई मिल्ने गर्दछ। ग्रह शुभ भएका खण्डमा फल पनि शुभ हुँदछ सज्जनवृन्द। अत्यन्त धनकारक बनाएको छ, लाभकारक बनाएको छ। विलासिताका चिजहरू पनि प्राप्ति हुनेछन्। नयाँ सवारी लिने सोचमा हुनुहुन्छ तुला राशिका व्यक्तित्वहरू भनेपछि हजुरहरूका लागि नयाँ सवारीको आगमन पनि हुनेछ सज्जनवृन्द। विशेष गरिकन या पहिले हजुरलाई धनको प्राप्ति हुन सकेको थिएन या धनहरू मिल्न सकेको थिएन, ए सवारी ल्याउँला ल्याउँला भन्दा भन्दै तपाईँको चाहिँ अनेकौँ प्रकारका बाधा क्लेशहरू उत्पन्न भइदिने, अर्को समस्या अर्को पछि अर्को समस्याहरू उत्पन्न भइराखेका थिए भनेपछि सन् 2025 मा हजुरका लागि सवारी लिने सो अवसर पनि प्राप्ति हुनेछ। सवारी साधनहरू, गाडीहरू, त्यसपछि तपाईँको चाहिँ विशेष गरिकन भनेको या विशेष गरिकन ल्यान्ड सम्बन्धीका प्रोपर्टी क्षेत्रमा इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भनेपछि हजुरलाई त्यसले पनि लाभकारी बनाउनेछ। विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि सन्तान क्षेत्रबाट गुड न्युज, शुभ समाचारको प्राप्ति हुनेछ। भाग्यमा नयाँ उदय हुनेछ, वृद्धि विकास हुनेछ सज्जनवृन्द। विशेष गरिकन यता देवगुरु बृहस्पतिको आशीर्वादले पनि विशेष गरिकन लाभ प्राप्ति गर्न सक्नेछन् तुला राशिका व्यक्तित्वहरू। सन् 2025 मा स्थिति राम्रो रहनेछ, सुमधुर रहनेछ। दाम्पत्य जीवनदेखि लिएर प्रेम लाइफमा पनि अत्यन्त लाभकारी रहनेछ। विशेष गरिकन लभ लाइफ भनौँ न, लभ लाइफमा पनि अति नै श्रेयकर राम्रो रहनेछ सज्जनवृन्द, शुभ रहनेछ। आँटे ताकेका कार्यहरू भरपुर मात्रामा सफलताजनक रहनेछन् यी चारवटा राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन।
हजुरहरूले आफ्नो कुल पितृ इष्ट देवतालाई स्मरण गर्न नभुल्नुहोला। उहाँहरूलाई सदैव सम्झेर अगाडि बढ्नुहोला सज्जनबिन। केही नभए पनि स्मरण मात्रै गर्नाले पनि हामीलाई विघ्न बाधाहरू टल्दछन्, हट्दछन्। र विशेष गरिकन भनेको हजुरहरूले भगवान साम्ब सदा शिवजीको आराधना गर्ने, माता पार्वतीको आराधना गरिकन पूजापाठ गरेर अगाडि बढेका खण्डमा पनि जीवनमा ठुलै सफलताहरू प्राप्ति हुन्छ, लाभकारक रहनेछ सज्जनबिन। त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। शुभ रहोस्, मङ्गलकारी रहोस्। हजुरहरूका लागि सन् 2025 अत्यन्त बेनिफिटजनक रहोस्। व्यापार व्यवसाय उन्नति गर्ने उन्नति रहोस् सज्जनबिन र भाग्यले अथा साथ दियोस्, परिश्रम गरी अनुसारको फल मिलोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनिरहोस् सज्जनबिन। जय रहोस्। ओम नमः शिवाय। हर हर।